स्टुडेन्ट भिजामा आउनुभएको एकजना बहिनी, नेपाली बहिनीको चाहिँ सुसाइड भनेर टिकटकभरि होइन, न्युजभरि होइन, युट्युब जताततै अलिकति न्युज आइरहेको छ होइन। अनि टिकटकमा चाहिँ मेरै साथीले पनि हाल्नुभएको रहेछ, अनि त्यहाँबाट पनि मैले हल्का बुझेँ। र त्यो बहिनी चाहिँ नेपालको चाहिँ पाँचथर फिल्मको हुनुहुँदो रहेछ, आस्था मगर बहिनी। उहाँ चाहिँ अब फुकुओकामा चाहिँ के भन्छ बस्नुहुने, अनि भाषा निहोङ्गो गएको के हो, मतलब स्टुडेन्ट भिजामा हुनुहुन्छ। अब यो न्युज आइरहेको छ होइन, सुसाइड गरेको भनेर। यो विषयमा चाहिँ अलिकति नेपालमा चाहिँ होइन, अहिले पनि अब स्टुडेन्टहरू धेरै आइरहेछन् जापानमा होइन, वर्किङ स्टुडेन्ट हरेक कुरा नेपालमा नेपालीहरू चाहिँ जापानमा लगभग 2 लाख कटिसकेको अहिले न्युज छ होइन। र जापानमा पहिला जस्तो छैन होइन, पुरानो मान्छेहरूले भन्छन् होइन, म पनि एज ए स्टुडेन्ट नै हो, र पनि हामी आउने बेला 1 लाख भयो कति भन्दै थियो पहिला होइन। अनि 2-3 वर्षको अन्तरालमा चाहिँ अहिले चाहिँ 2 लाख कटिसकेको छ नेपालीहरू होइन। यति धेरै ल्याएको छैन, यति धेरै ल्याएको छ। त्यो गर्दाखेरि अब कामको त समस्या नै हुन्छ होइन। स्टुडेन्टमा आएको भाइ बहिनीहरूलाई त अब फेरि काम पाउन पनि गाह्रो छ। त्यो कस्तो भन्दा अब स्टुडेन्ट भाषा पढ्नु पऱ्यो होइन, क्लास पनि छुट्नु भएन होइन। क्लास छुट्दाखेरि चाहिँ अब त्यही अनुसारको मिल्ने काम चाहिँ भेट्न सक्नु पऱ्यो होइन। भाषाको समस्याहरू हुनसक्छ होइन, नयाँ हुन्छ भनेपछि भाषाहरू सबैले आउँछ भन्ने छैन। त्यस्तो गर्दा नि अब काम पाउन गाह्रै हुन्छ। फेरि नेपालबाट आउने बेला चाहिँ नेपालीहरूले चाहिँ सबले अब पैसा धेरै खर्च नै हुन्छ नेपालबाट आउने बेला होइन। मै आउने बेला लगभग 15-16 लाख खर्च भएको थियो होइन। भनेपछि अहिले नै अब सेम त्यही हो, आउने त त्यति नै खर्च लाग्छ, अझै महँगी छ। अहिले फेरि जापानमा चाहिँ कस्तो छ भन्दा एकदमै महँगी छ। पहिला नै हुन त महँगी त धेरै थियो, अहिले नै अब झन् धेरै महँगी भएको छ कि। त्यो गर्दाखेरि अब यहाँ बसेर होइन आफ्नो लाइफ स्टाइल होइन अगाडि बढाउनको लागि, मेन्टेन गर्नको लागि चाहिँ धेरै नै अलिकति गाह्रो नै हुन्छ होइन। It's tough. अनि के भन्छ यो भर्खरबाट नेपालबाट आएको भाइ बहिनीहरू होइन, साथीहरू चाहिँ अब एउटा कामले त अब एउटा काम पाउन मुस्किल छ होइन। एउटा पाएको एउटा कामले नै अब खर्च पर्च चलाउन गाह्रै हुन्छ होइन। फी तिर्न पऱ्यो स्कुलको होइन, सायद नेपालबाट पनि अब लोन सोन गरेर आएको छ भने अब लोन तिर्नु पऱ्यो होइन। जापान गएको छ भनिसकेपछि अब परिवारलाई पनि त्यो एक्सपेक्ट हुन्छ होइन, गएको ऋण तिर्न पर्छ यताउति भन्ने हुन्छ, घरबाट पनि प्रेसर हुन्छ होला। अब यता अब स्कुलबाट गएको फी तिर्न पर्ने प्रेसर भइहाल्छ नि होइन। अनि रुम भाडाहरू एकदमै रुम रेन्टहरू महँगो हुन्छ होइन। यहाँ लगभग एक्लै बस्यो भने त 50,000 त महिनाको कहीँ जाँदैन होइन। म एक्लै यो सानो रुम छ होइन, यति सानो छ रुम होइन, म एक्लै बस्छु र पनि यसमा चाहिँ लगभग 4 मान चाहिँ उसको हुन्छ होइन, उसको पर्छ कि रुम रेन्ट मात्रै होइन। अनि यसको फेरि बिजुलीहरूको तिर्न पऱ्यो होइन। गर्मी महिनामा त्यो हामीले फ्यानहरू चलाइन्छ होइन, अनि जाडोमा पनि हिटर चलाइन्छ यताउति गर्छ, त्यसबाट बिजुलीको चार्ज त निकाल्छ होइन, पानीको पनि पैसा तिर्न पर्छ होइन, लाइटकोहरू यताउति गर्दाखेरि लगभग 5 मान त्यत्तिकै भेटिहाल्छ होइन, एक्लै बस्यो भने त्यसरी भेट्छ होइन। भनेपछि अब त्यति महँगो छ। अनि गएकोमा नि लगभग महिनाकै लगभग 9 मानहरू तिर्नुपर्छ हाम्रो त होइन। अब सबैमा त्यस्तै हो होइन, सबै स्कुलहरूमा स्टुडेन्टहरूले लगभग प्रायः त्यस्तै 7-8 मान 9 मान त्यस्तो पर मन्थ तिर्नुपर्ने हुन्छ। गर्दाखेरि त यसले त अब होइन एउटा काम गरेर त भ्याउँदैन, गर्दाखेरि दुईवटा काम गर्ने भने फेरि इलिगल छ यहाँ। अब काम गर्ने भनेकै ह्यान्ड क्यास हो होइन, भएपछि अब त्यस्तो अब भाषा नजानेको मान्छेहरूलाई पाउन गाह्रो हुन्छ होइन। पाए पनि अब ठाउँ अनुसार अब धेरै गाह्रो छ। अनि चाहिँ मैले चाहिँ यो यस विषयमा चाहिँ अब नेपालबाट आउने होइन भाइ बहिनीहरू साथीहरू धेरै ठुलो सपना एक्सपेक्ट गरेर मैले पहिले पनि भनेको थिएँ एउटा भिडियोमा होइन, धेरै पहिला यो जापान कसरी आउने त्यो भन्ने टपिकमा चाहिँ मैले आउनु अगाडि के कुरामा ध्यान दिनुपर्छ भनेर मैले एउटा टपिकमा भिडियो पनि बनाएको थिएँ। र मैले फेरि पछाडि चाहिँ किन स्टप गरेँ भन्दाखेरि अब प्रमोट गरे जस्तो हुने होइन, कति बेलामा नआऊ भन्न नसकिने होइन, आऊ भन्न पनि नसकिने। अब नआऊ भन्ने हो भने आफू आइरहेछ होइन, अरूले पनि अरूको छोराछोरी पनि आउनुपर्छ कमाउनुपर्छ भन्ने कुरा हुन्छ। तर होइन आऊ भने पनि यहाँ आए फेरि धेरै समस्या छ होइन। त्यो गर्दाखेरि अब हामी चाहिँ अब केही भन्नै नसकिने। त्यसमा चाहिँ कतिपय टिकटकहरूमा चाहिँ थुप्रै विवादहरू हुन्थ्यो कि मान्छेहरूले आफू चाहिँ जापान बसेको छ अनि अरूलाई चाहिँ अरूले बनाएको भिडियोमा कतिले भन्छ होइन जापान नआऊ यस्तो छ उस्तो यति समस्या छ उति समस्या छ भनेर बनाउँछ होइन कतिले भिडियो। फेरि कतिले फेरि किनभने दुःख गर्नेलाई छ, अब बसी बसी खानेलाई त अब कहाँ पैसा कम छ रे, दुःख गर्न पऱ्यो पैसा जति छ भनेर भन्नेहरूले पनि भिडियो पनि बनाएको थिएँ होइन। त्यो गर्दाखेरि मैले यसो विचार गरेँ, अब यो विवादमा चाहिँ फस्नु हुँदैन। अब होइन मान्छेको लाइफको कुरा हुन्छ होइन, करियरको कुरा हुन्छ, त्यसमा चाहिँ हामीले आफूले नबुझेरै डिसिजन आफूले त्यो केही कुराहरू भिडियोहरू बनाएर आफू होइन एकदमै नबुझेर होइन लगभग त्यो दिमाग लाउन नसकेर होइन त्यो करियर सम्बन्धी त्यो बारेमा एकदमै एनालाइसिस नगरेरै हामीले केही बोल्दा फ्याट्ट बोल्दाखेरि मान्छेहरूको करियरमा चाहिँ नराम्रो असर पर्न सक्छ होइन। त्यो गर्दाखेरि यस्तो टपिकमा चाहिँ अलिकति सिरियस टपिक हो नि त होइन, के अरे यस्तो कुराहरूमा चाहिँ अलिक बोलिहाल्न चाहिँ हुन्न भन्ने हिसाबले मैले चाहिँ स्टप गरेको होइन। आऊ पनि भन्न सकिनँ मैले, नआऊ पनि भन्न सकिनँ होइन। मैले त्यति बेला भनेको थिएँ आउनुपर्छ आऊ होइन, राम्रोसित दुःख गर्ने होइन, अनि नेपालबाट आउँदा चाहिँ ठुलो एक्सपेक्ट गरेर चाहिँ नआऊ भनेर पनि भनेको थिएँ। र म अहिले पनि भन्ने नै फेरि मेरो नै त्यही हो होइन, नआऊ मैले कसैलाई भन्दैन होइन, आउने हो। र कस्तो अवस्था आउने भन्दाखेरि नेपालमा फेरि अहिले होइन यति स्टुडेन्ट आएको छन्, अब जापान आउनुको लागि अब होइन केही गाह्रो नै छैन कि अहिले हल्का भाषा पढ्ने आउने जो पनि आउन सक्छ होइन, ऋण धन गरेर यताउति गरेर होइन, आफू छिन छ भने पनि आउन सक्छ होइन, आफ्नो घरको पैसा लिएर पनि आउन सक्छन् होइन, सामान्य परिवारकोले अब ऋण सिन गरेर पनि आउन सक्छन् होइन। जापान आउने हो भने चाहिँ होइन ठुलो एक्सपेक्ट गरेर चाहिँ आउनु हुँदैन र लोन गरेर आउने होइन। अनि लोनहरू चाहिँ एकदमै चर्को ब्याजमा इन्ट्रेस्टमा होइन लोन गरेर आएको छ होइन। फ्यामिलीमा चाहिँ अब कमाउने अरू होइन त्यसलाई अलिकति होइन ब्यालेन्स गर्न सक्ने फ्यामिलीमा इन्कम गर्ने खालको मान्छेहरू छैन भने चाहिँ त्यसरी चाहिँ रिस्क चाहिँ नलिँदा हुन्छ होइन। पुरै लोनमै अलिकति लोन छ, अलिकति आफ्नो घर परिवारको छ होइन, अनि घर परिवारले हल्का केही समय होल्ड गर्न सक्छ, 2-4 वर्ष त्यो लोनलाई चाहिँ आफूले उनीहरूले ब्यालेन्स गर्न सक्छ। तपाईँहरूले यहाँ चाहिँ प्रेसर, यहाँ आइसकेपछि प्रेसर हुँदैन, कमाउनै पर्छ भन्ने प्रेसर हुँदैन होइन। त्यति भयो भने पनि ठिकै छ, तर त्यति भने आउने। तर तपाईँले होइन आउनु पर्छ होइन, त्यत्रो 10-15 लाख 15-16 लाख लोन गरेर आउने होइन, अनि त्यो पैसा चाहिँ तपाईँले यहाँ तिर्न पर्छ होइन। यहाँ तिर्नु पर्दाखेरि त तपाईँले इन्ट्रेस्ट पनि तिर्न सक्नुहुन्न नि त होइन, यहाँ कमाउनु पऱ्यो तपाईँले त, यहाँको लाइफस्टाइल अब एकदमै एक्सपेन्सिभ छ होइन, यहाँको मेन्टेन गर्न सक्नु पऱ्यो हरेक कुराहरू। तपाईँले भनेको टाइममा काम नपाउन सक्ला, 2-4 महिना लेट हुन सक्ला होइन, काम पाए पनि अब त्यति धेरै राम्रो इन्कम नहुन सक्छ होइन, गएको फीहरू तिर्न परिहाल्यो होइन, ट्रान्सपोर्टेसनदेखि लिएर होइन आफ्नो पर्सनल खर्च, पर्सनल एक्सपेन्सेसहरू, यो सबै कुराहरू इन्क्लुड गर्दाखेरि चाहिँ अलिकति त्यो उमा चाहिँ धेरै होइन खर्चमा धेरै आउँछ होइन। भनेपछि तपाईँले आफ्नो यहाँकै अब एउटा कामले त यहाँको तपाईँले आफ्नै लाइफ स्टाइल मेन्टेन गर्नै सक्नुहुन्न होइन। किन भन्दा पर्सनल मैले भोगेको होइन अनुभव, मैले पहिला होइन एउटै काम गरेर लगभग केही कुराहरू नेपालमा त पठाउन सकेन होइन, अनि मैले आफ्नो लाइफस्टाइल चाहिँ हल्का मेन्टेन गरिरहेको थिएँ। तर फी हाल्ने बेला चाहिँ 1 इयरको चाहिँ पहिल्यै नेपालबाट हालिसकेको भएर फेरि 1 इयरको चाहिँ हाल्नुपर्ने भयो। अनि 6 लाख आएछ बिल आइसकेपछि मैले त नेपालबाट हाल्ने होइन, नेपालबाट हालिसकेपछि अब कस्तो भन्दाखेरि अब मेरो नि अब परिवार एकदमै कमाउने भन्ने त होइन होइन, मेरो पैसा हो होइन, जे गरे पनि होइन। किन भन्दाखेरि म भनेको यहाँ आउनु अगाडि 2-4वटा देश अरू ठाउँमा गएको थिएँ, त्यो गर्दाखेरि यताउति हल्का कमाएको पैसाहरू त्यही ब्यालेन्स पैसाहरू यताउति गरेको होइन। तर अहिले पनि म एकदमै त्यस्तै प्रेसरमा चाहिँ म चाहिँ छैन होइन, त्यो हिसाबले गर्दाखेरि अब मैले चाहिँ मेन्टेन गर्न सकेँ होइन। सबै भाइ बहिनीहरूको त्यस्तो हुँदैन नि त होइन। म त लगभग जापान आएको भनेको एउटा इच्छाले पनि आएको जस्तो हो कि, किनभने बाध्यता थिएन मलाई विदेश जानुपर्ने होइन। म पहिले विदेश गइसकेको थिएँ, त्यही गर्दाखेरि अब नेपालमा केही गर्छु भनेर फर्केको मान्छे होइन। तर फेरि भएन त अब अर्को फेरि होइन देश, अब जापान अस्ट्रेलिया जुनसुकै हुन्छ, जुनमा सकिन्छ अलिक ठुलो देशमा होइन, एकचोटि जाऊँ न त भनेर मैले चाहिँ ट्राई गरेँ होइन। यता भयो होइन, लगभग गर्दा गर्दै आइयो। आइसकेपछि अब हरेक कुराहरू म्यानेज गर्दै गएँ होइन, यहाँको कुराहरू सबै बुझ्दै गइयो। लगभग 2-3 लगभग 3 वर्ष हुन लागिसक्यो होइन। भनेपछि अब यो लेभलमा लगभग आउने त म त त्यो बेला त लगभग उमेर त मेरो त आफ्टर 25 आएँ नि त म त होइन। यहाँ आउँदाखेरि त लगभग 25 क्रस गरिसकेको थिएँ म होइन, यहाँ आउने बेलाखेरि जापानमा आउन। भनेपछि सेम एज त्यो सेम लेभलको त्यो के भन्छ स्ट्रगल गर्नको लागि त्यो एजमा इङ्ग्लिस स्टुडेन्ट भिजामा आउने भनेको त नेपालमा ठ्याक्कै +2 गर्ने भाइ बहिनीहरू भनेको त 18 सक्दाखेरि त गर्छन् होइन, +2 गर्छन्। एकदमै लेट गऱ्यो भने पनि लगभग होइन ब्याक सेक लगाएर यताउति गऱ्यो भने पनि 20 वर्षसम्म गर्छन्। आउने भनेको स्टुडेन्ट भिजामा आउने भनेको त्यही 20 21 वर्ष 18-19 वर्षको भाइ बहिनीहरू होइन, 19देखि 21को त्यही आउने भाइ बहिनीहरू नै आउँछन् होइन, स्टुडेन्ट भिजामा आउने। अनि कोही चाहिँ लगभग ब्याचलर गरेर पनि आउन सक्छन् होइन, अलिअलि त्यो गऱ्यो भने ब्याचलरको डकुमेन्टबाट पनि आउन सक्छन्। भनेपछि लगभग अलिकति कम उमेरकै आउँछन्। गर्दाखेरि त यहाँ आउँदाखेरि त अब त्यो 20 वर्षको होइन 21 वर्षको भाइ बहिनीहरूमा त अब त्यो प्रकारको स्ट्रगलको गर्ने होइन, यहाँको यत्रो प्रब्लमसँग फेस गर्ने भनेको त्यो क्यापेसिटी पनि हुँदैन त्यो होइन, आत्मबल पनि हुँदैन होइन। गर्दाखेरि फेरि नेपालमा फेरि कस्तो हुन्छ भन्दा बाबुआमाले चाहिँ कसरी राखेको हुन्छ भन्दा प्लस टूसम्म पढ्ने बच्चाहरूलाई एकदमै घरबाट खर्च बनाएर बजारमा राखेर पढाइरहेको हुन्छ होइन। तर उनीहरूले चाहिँ स्ट्रगल के हो होइन, काम न काम गरेको छ। नेपालमा त काम गरे पनि पार्ट टाइम जब गर्ला यताउति गर्ला भनेपछि 5,000 5,000 10,000 स्यालेरी आउने, त्यसले के गर्ने त होइन। उनीहरूको त मेकअप खर्च पनि बस्दैन उस्तै पढ्नु भनेपछि उनीहरूले त अब विदेशै देखिरहेको हुन्छ अनि होइन। आफ्नो बच्चाहरूले फ्युचरमा गएर तपाईँहरूको होइन करियर बनाइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ। त्यो गर्दाखेरि चाहिँ अहिले नै तपाईँले पैसा होइन कमाउनै पर्छ होइन, ऋण यति धेरै पुगिसक्यो होइन, यस्तो भयो पैसा पठाएन भनेर चाहिँ प्रेसर दिने काम नगर्नु होला होइन। बरु तपाईँले सक्नुहुन्छ होइन, बच्चाहरूले के गरिरहेको छ, कस्तो गरिरहेको छ, कस्तोसँग सङ्गत गरिरहेको छ होइन, साथीहरू कस्तो टाइपको छन्, कुन कुन ठाउँका छन्, के गरिरहेका छन्, उनीहरूले स्कुलमा कस्तो पढाइ गरिरहेको छ, त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ होइन। इन्कमहरू कस्तो छ, कति खर्च हुन्छ, के हुन्छ, उसले कति बचाउन सक्छ होइन, उसलाई आफ्नो लाइफस्टाइल चलाउनको लागि इनफ छ कि छैन, त्यो कुराहरू बुझिदिनु होला। र अर्को कुरा होइन, नेपालबाट अहिले कन्सल्टेन्सीहरूले यति धेरै स्टुडेन्ट पठाउनु राख्नुभएको छ कि होइन, उनीहरूलाई आफ्नो मात्रै होइन अब विरोध गरे जस्तो हुन्छ, तर पनि होइन कन्सल्टेन्सी त उनीहरूको काम हो होइन, त्यो बिजनेस हो एउटा। र कन्सल्टेन्सीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ नेपालको कन्सल्टेन्सीहरूलाई तपाईँहरूले स्टुडेन्ट यति धेरै पठाइदिनुहुन्छ होइन, पठाइसकेपछि आफ्नो आफ्नो स्टुडेन्टले कुन ठाउँमा कसरी बसिरहेको छ, कति कमाउँछ होइन, कस्तो समस्या फेस गरिरहेको छ, त्यो कुराहरू चाहिँ होइन तपाईँहरूले प्रब्लम सल्भ गर्न नसके पनि यो समस्या चाहिँ सुनिदिनु होइन, कि बुझिदिनु। अब उसलाई केही अप्ठ्यारो परिसकेपछि उसले केही नराम्रो घटना घट्ला, जस्तो कि अहिले यो आस्था बहिनीले सुइसाइड गर्यो, त्यस्तो अवस्थाहरू नआउनको लागि चाहिँ होइन तपाईँहरूले कोअर्डिनेसन गरेर स्कुलहरूसँग तपाईँहरूको लिङ्क हुन्छ होइन, यो बच्चाको होइन मेरो स्टुडेन्ट यो भने तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले अब उहाँ त स्टुडेन्टहरू यसरी पठाइसकेपछि तपाईँहरूको ध्यान लिङ्क त भइहाल्छ होइन। यहाँ पुराना तपाईँले पठाएको पुराना स्टुडेन्टहरूसँग तपाईँहरूले लिङ्कअप गराइदिने होइन, भेट गराइदिने, त्यही अनुसारको तपाईँहरूले एकदम बुझिदिने होइन, कहिलेकाहीँ हाई हेलो गरेर होइन, कस्तो छ काम के छ, राम्रो छ भने यसो के उसलाई बार बार गर्नु परेन। केही समस्या छ भने काम नपाएको हुनसक्छ, केही तनाव हुनसक्छ होइन, फी तिर्न नसकेकोहरू हुनसक्छ, रुम भाडा तिर्न नसकेकोहरू हुनसक्छ, काम नपाएको हुनसक्छ। त्यो अवस्थासम्म चाहिँ तपाईँहरूले कसरी के गर्ने होइन, आइडियाहरू दिने होइन, कन्ट्याक्टमा राखिदिने होइन, यसरी गर्नु यसो गरी गर भन्ने होइन। जहिलेसम्म उनीहरूको प्रब्लम सल्भ हुँदैन त्यति बेलासम्म चाहिँ किप इन टचमा रहेर तपाईँहरूले अलिकति केही हौसला दिनुभयो भने तपाईँहरूलाई पनि इजी हुन्छ होइन। तपाईँहरूले नि त्यति राम्रो गरिदिइसकेपछि आगामी अन्य ब्याचहरूमा तपाईँहरूको स्टुडेन्टबाट आउने स्टुडेन्टहरूलाई नि होइन यहाँबाट होइन यो हाम्रो कन्सल्टेन्सी चाहिँ राम्रो छ, हामीलाई यसरी पठायो र यहाँ आइसकेपछि यति केयर गर्छ, तपाईँहरूले पैसा दिनुपर्छ भन्ने छैन नि त होइन। तपाईँहरूले आफूले सकेको कन्सल्टेन्सीहरूले होइन बुझेको हुन्छ होइन, नयाँमा स्टुडेन्टहरूलाई केही थाहा हुँदैन नि त, उनीहरूलाई एक शब्द मात्र राम्रो तरिकाले सम्झाइयो भने नि उनीहरूलाई धेरै हुन्छ होइन। त्यो गर्दाखेरि यो चाहिँ कन्सल्टेन्सीहरूलाई चाहिँ मेरो रिक्वेस्ट हो, त्यसरी होइन पठाइसकेपछि आफ्नो स्टुडेन्टहरूले के गरिरहेछ त्यो कुराहरू चाहिँ अलिकति बुझिदिनु होला होइन, त्यो भन्न चाहेँ होइन। अनि अर्को कुरा अब नेपालबाट फेरि म एउटा मेन टपिकमा चाहिँ कुरा गर्न चाहन्छु। नेपालबाट चाहिँ होइन स्टुडेन्टहरू होइन जापान आउँछ, अस्ट्रेलिया जुनसुकै जान्छ, त्यो भनेको करियर बनाउने हुन्छ त। हामी एज अ लेबर अब स्टुडेन्टमा आइसकेपछि लेबर होइन, उनीहरूलाई कामदार चाहिएको छ, यिनीहरूले होइन अलिकति केही प्र्याक्टिकल कुराहरू, थ्योरिटिकल कुराहरू केही पढाएर भाषा साषा पढेर काम लगाउने त हो यो देशले, उनीहरूलाई लेबर चाहिएको छ। अनि हामी त्यो अनुसारको अध्ययन गरेर होइन इजीमा हामीले नर्मल कन्भर्सेसन गर्न सक्नेको स्किल भएर केही कुराहरू स्किल गेन गरेर हामीले यहीँबाट काम गरेर हामीले यिनीहरूको सेवा गर्ने त हो नि। अब हामीले भन्छ करियर बनाउने भनेर आउन खोज्छ होइन विदेशबाट, यहाँको के करियर बनाउने, अब जापानमा आइसकेपछि करियरै बन्छ भन्ने हुँदैन कि। अब तपाईँहरूले होइन नेपालबाट पठाउनु सक्नुहुन्छ, तपाईँहरूले त्यत्रो होइन 15-16 लाख ऋण सिन गरेर होइन एउटा करियर बनाउने भनेर पठाउनुहुन्छ। यहाँ आइसकेपछि कामै गर्ने होइन, यहाँ आइसकेपछि अब 2-4 लाख कमाउला त्यो भनेको बच्ने भनेको एक लाख नै बच्दैन होइन। त्यो गर्दाखेरि जति तपाईँले यो हावामा कुदेर होइन, एउटा देशको हिसाबले होइन, त्यसै गरी स्टुडेन्टहरूलाई आफ्नो छोराछोरीहरूलाई तपाईँहरूले त्यसरी पठाउनुहुन्छ नि होइन, त्योभन्दा तपाईँले बेटर उसको राम्रो एजुकेसनमा होइन त्यसलाई इन्भेस्ट गरेर आफ्नो बच्चाको लागि इन्भेस्ट गरेर नेपालमै राम्रो तरिकाले पढाउन पनि सक्नुहुन्छ होइन। तपाईँले नर्सिङको कुराहरू भयो होइन, स्टाफ नर्सहरू हुन्छ, कोही कोही एचएहरू भन्ने हुन्छ, डक्टरहरूमा त्यति पनि लगभग जापान आउने पैसाले त पढ्न सकिहाल्छ होइन। त्यस्तै चाहिँ गभर्मेन्ट जबहरूको लागि होइन, लोकसेवा सेवा होइन, आर्मी पुलिस हरेक कुराहरूमा हुनसक्छ। यो कुराहरूमा चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यतातिर एकदम मोटिभेट गर्न सक्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन। विदेशमा चाहिँ अब डक्टरै पढ्ने, पाइलटै बन्ने, इन्जिनियरै बन्ने होइन नि त। हामी जोसुकै आउँछ होइन, यहाँ स्टुडेन्ट आइसकेपछि हामी एज अ लेबर हो गर्ने। अब अनि पढाइमा भनेर अब त्यत्रो त्यत्रो खर्च गरेर पढाउँछ अनि एक्सपेक्ट गर्छ अब फेरि 2-4 वर्षमै फेरि यति इन्कम गरिदिनु पऱ्यो भन्ने हुन्छ घर परिवारले। अनि उसको छोराछोरी होइन 15-20 लगभग 19-20 वर्षको हुन्छ, उसले नेपालमा चाहिँ केही नगरेर होइन ढलेको सिंहको थारो नपारेर पढेर बसिरहेको हुन्छ, +2 गरिरहेको हुन्छ, अनि बाबुआमाको कमाइ बसिरहेको हुन्छ, महिनाको 5000 पनि कमाएको हुँदैन। त्यस्तो एक्सपिरियन्स नभएको मान्छेले यहाँ आइसकेपछि काम गर्दाखेरि उसलाई दुःख हुन्छ होइन। त्यो टाइममा अब झ्याप्पै काम नपाउला, घरतिरको प्रेसर होइन, लोनको प्रेसर हुन्छ घरतिरबाट, त्यसो भइदिँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो नराम्रो चाहिँ डिसिजन लिन सक्छन् र त्यो सुइसाइड भएको पनि त्यो हुनसक्छ। र यो केसमा अब सबै कुराहरू फ्यामिली प्रेसर होइन, यो लोनको कुराहरू होइन, फी कलेज फीको प्रेसर होइन, आफ्नो लाइफस्टाइल खर्च गर्न मेन्टेन गर्न नसकेर त्यो पैसाको प्रेसर, त्यसले मात्रै अब सुइसाइड हुन्छ भन्ने त छैन होइन। तर यो बहिनीको केसमा चाहिँ त्यही नै कुरा सुनेँ मैले होइन। तर कतिपयको केसमा चाहिँ अब नराम्रो केसहरू पनि हुनसक्छ होइन। जस्तै कि अब नेपाल यहाँ आइसकेको हुन्छ, बोयफ्रेन्ड उहाँ हुनसक्छ, यहाँ बोयफ्रेन्ड छ गर्लफ्रेन्ड उहाँ नेपालमा हुनसक्छ। एक अर्कामा अब जापानमा आइसकेपछि टाइम टेबल नमिल्न सक्छ, अब डेली कन्ट्याक्टमा किप इन टचमा नरहन सक्छ होइन, उनीहरूको कन्ट्याक्टमा नहुन सक्छ। त्यसले गर्दाखेरि नराम्रो केही घटनाहरू हुनसक्छ, झगडा हुन्छ, के हुन्छ होइन। र त्यस्तै अहिले जुन एउटा केस भएको छ अहिले, यो के भन्छ, के पो नाम हो, गङ्गु छेत्री भन्नेको केस आएको छ होइन। त्यस्तै के भन्छ भिडियो कलमा त्यो नराम्रो राम्रो केही गरेको रहेछ होइन, आफ्नो समझदारीमा भनौँ बोयफ्रेन्ड गर्लफ्रेन्डको। अनि पछाडि उनीहरूको एक आपसमा नराम्रो भयो, फाटो आयो होइन, उनीहरू ब्रेकअप भयो। आफ्टर that breakup उनीहरूको चाहिँ त्यो केटीको चाहिँ नेगेटिभ भिडियोहरू चाहिँ केटाले चाहिँ सोसियल मिडियामा हालिदियो। अनि यस्तो भइसकेपछि इभन त्यो गङ्गु भन्ने छेत्री भन्ने त्यो उसको बहिनीको ठाउँमा इभन अरू कोही हुन्थ्यो भने, अलिक कमजोर मुटु भएको मान्छेहरू हुन्थ्यो भने होइन, अहिलेसम्म उसले सुइसाइड गरिसक्थ्यो। र मान्छेको त्यसको सकिने के बाँकी छ होइन, उसले आफ्नो भएको अब जति नाम त अब के कमाएको थियो के थियो, तैपनि उसले अब मेन उसलाई हतियार भनौँ न, उसलाई आत्मबल बनाउने, जिउनको लागि प्रेरित गर्ने त्यो कुराहरू उसले गुमाइसक्यो भनिसकेपछि अब र पनि हामीले अब सबै कुराहरू नेगेटिभ, अब उसले सबै कुरा गुमाउनु, हरेक कुराहरू अब गुमाउनु पर्ने केही छैन, सबै गुमाइसक्यो भन्ने भन्दा पनि होइन, उसले चाहिँ आत्मबल चाहिँ गुमाउनु हुँदैन अब चाहिँ होइन। त्यसो अब प्रकृतिले दिएको चिज हो यो भनेको, नर्मल हरेक मान्छेलाई दिएको छ होइन, त्यो सबैले गर्न सक्छ। कतिले अब त्यो नगर्ला त्यस्तै वेबाट होइन, त्यो सोसल मिडिया त्यो उसले गरेको जस्तो प्र्याक्टिकल त्यो ऊबाट त्यो काम चाहिँ नगर्न सक्छ होइन सबैले। तर भनेको त्यो भनेको चाहिने चिज हो, सबैलाई गर्छन् होइन, सबैसँग छ भनौँ न। र त्यसलाई कसरी युज गर्ने, मतलब कसरी तरिकाले गर्न सकिन्छ त होइन, मिसयुज दुरुपयोग भयो नि त त्यो त होइन। तर मिस ऊ तरिकाले चाहिँ त्यो चाहिँ गर्नु भएन होइन, सही तरिकाले अब जवानीको जोस सबैमा हुन्छ होइन, त्यो भनेको एउटा इच्छा, यौन इच्छा हरेक कुराहरू सबैमा हुन्छ, मानव अथवा एउटा ह्युमेनिटी होइन, यो एनिमलदेखि लिएर हरेकमा त्यो यौन सम्बन्धीको त्यो कुराहरू सबैमा हुन्छ र होइन, त्यसलाई कति राख्ने कति सिक्रेट राख्ने त्यो कुराहरू हुनसक्छ होइन। अब त्यसरी अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दैमा अब बुढाबुढी भन्दैमा त्यसो गर्नै पर्छ भन्ने छैन, त्यो चाहिँ मैले ठिक लाग्दैन त्यस्तो तरिकाले गरेको छ, मलाई पनि त्यो मैले पनि ठिक लाग्दैन त्यो चाहिँ होइन, त्यही भएर नगरेको भए हुन्थ्यो भन्ने हो। अब उसले चाहिँ गरिसक्यो भनेपछि यो चाहिँ म्यासेज चाहिँ अरूलाई पनि हुनसक्छ यस्तो कुराहरूमा, यो बहिनीको ठाउँमा अन्य यो बहिनीहरू होइन, यस्तो कमजोर मुटु भएको मान्छेहरू चाहिँ भइरहेको त्यो पनि सुइसाइड हुन्थ्यो। अब त्यस्तै तरिकाले अब जापानमा धेरै केसहरू हुन्छन्, अब लेडिज बहिनीहरूको मात्र होइन केटाहरू पनि धेरै सुइसाइड गरेका छन् होइन। अब कतिपय कम्पनीहरूमा कामको प्रेसर हुन्छ होइन, अहिले त अब काम पाउन धेरै गाह्रो छ। अब 2-3 लाख क्रस गरिसकेको नेपाली स्टुडेन्टहरूले होइन, भनेपछि यहाँ त नेपालीहरू मात्र छैनन् नि त, यहाँ त दुनियाँ देशको छन्। जापान आउन चाहने हरेक देशबाट आउन चाहन्छन्। गर्दाखेरि एकदमै सामान्य जबको लागि पनि एकदम टफ कम्पिटिसन छ होइन। त्यो गर्दाखेरि अब पाएको कामहरू पनि होइन केही नराम्रो मिस्टेक गरेर हुन्छ। अहिले एउटा नेपालीले नराम्रो गर्यो भने त्यहाँ अरू नेपालीलाई त्यहाँ छिर्ने चान्स कम हुन्छ। जस्तो कि अहिले अब धेरै टिकटकमा भाइरल हुन्छ कस्तो भन्दा मान्छेहरूले यहाँ फेरि जापान आइसकेपछि अलिकति यो कम्पनीहरूमा काम गर्नेहरूले चाहिँ अलिकति भाषा राम्रो हुन्छ भन्ने एउटा मान्यता नै हुने रहेछ होइन। कम्पनीमा काम गरेपछि अब ठुल्ठुलै अब के भन्छ स्याइन नै भएँ भन्ने जस्तो हिसाबले अब लगभग इम्प्लोइ नै भएँ भन्ने हिसाबले सोच्छन् कि के हो होइन। एकदमै कि अब त्यो रुल्समै छ कि होइन, कम्पनीको युनिफर्महरू लाएर होइन, कम्पनीको केही कुराहरू होइन, गोप्य कुराहरू बाहिर देखाउने तरिकाले होइन, केही उनीहरूको हुन सूचना डेस्कहरू हुनसक्छ होइन, उनीहरूको लोगोहरू हुनसक्छ, त्यो कुराहरूमा चाहिँ अब पब्लिक गर्ने त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन भनेर उनीहरूलाई कम्पनीले नै सूचित गरेको हुन्छ। र त्यो कुरा पनि होइन पुरानो मान्छे नेपालीहरूले पनि सिकाइरहेको हुन्छन्। तर नयाँ आउने मान्छे र पुराना र जोसुकै भए पनि 2-4 वर्ष भएको तिनीहरूले चाहिँ के गर्छन् अहिले एकदम मिसयुज गरिरहेछन् कि अब काम गर्दै गर्दा कम्पनीहरूमा काम गर्ने युनिफर्ममै लाइभ बसिदिने होइन, लाइभमा नाचेको भिडियो हालिदिने यताउति गर्ने, उनीहरूलाई देखाउनु छ के गरिरहेछन् होइन। यो कारणले गर्दाखेरि चाहिँ अब धेरै स्टुडेन्टहरूले चाहिँ आफ्नो काम जागिर गुमाएका छन्। भनेपछि त्यो यसको मतलब कस्तो भन्दा यसले चाहिँ कसरी इम्प्याक्ट पार्यो भन्दाखेरि अब त्यस्तो काम गर्दाखेरि अब धेरै कम्प्लेन आयो, के गर्यो गर्दाखेरि अब नेपालीहरूले एक त बदनाम गरिसक्यो, त्यसो गरिसकेपछि अब नेपालीको इज्जत हुँदैन। अब कम्पनीमा अब यो नेपालीले यस्तो गरेको भनेपछि त्यो कम्पनीमा अरू नेपालीलाई काममा राख्दैन फर्स्ट कुरा। र त्यसो गरिसकेपछि अब कम्पनीहरूमा चाहिँ प्रायः ह्यान्ड क्यास गर्ने यताउति काम गर्ने भन्ने हुने रहेछ। अनि यिनीहरूको यस्तै कामले गर्दाखेरि खाकुनिन पर्छ, के हुन्छ पुलिस केस हुन्छ। त्यहाँ गइसकेपछि कसले कसरी काम गरिरहेको छ भन्दाखेरि त अब उनीहरूले त जाइरो कार्ड नबुझाएको हुनसक्छ, के गरेको हुनसक्छ होइन, उनीहरूले अर्को काम गरिरहेको हुन्छ र चेकिङमा गर्दाखेरि त अब त्यो थाहा हुन्छ होइन। त्यो गइसकेपछि अब कम्पनीलाई पनि असर गर्यो। त्यसपछि कम्पनीलाई स्टिकमा राखिदिएपछि कम्पनीले त अब त्यसरी काम अब ह्यान्ड क्यास काम त दिने गाह्रो भयो अरूलाई। त्यो गर्दाखेरि बिचरा दुःख गर्न लागेको नेपालीहरू होइन, थोरै थोरै भए पनि ह्यान्ड क्यास गरिरहेको नेपालीहरूलाई अब त्यसरी फस्यो। अब भएनपछि अब काम पाउन गाह्रो भयो। गर्दाखेरि यी कुराहरूले चाहिँ नेपालीले गर्दा नै होइन, अब अन्य देशकोले पनि गर्नु गर्छन् होइन, तर नेपालीहरू धेरै भएको हिसाबले एज हामी नेपाली, त्यो गर्दाखेरि नेपालीले गर्दाखेरि नेपालीलाई धेरै समस्या छ अहिले होइन। हामी जस्तो हुनु पऱ्यो नि, हामीले कहाँ काम गर्छ, के गर्छ, कसरी गर्छ, हामीले कसैलाई भनिरहेको नि हुँदैन होइन। आनन्दले बसिरहेको छ होइन, काम गरिरहेकै छौँ, भाँचिएकै छ। दुनियाँलाई देखाउनु पर्ने, लाइभ गरेर आउन पर्ने, यो गर्नुपर्ने त्यो जरुरतै छैन होइन। त्यो गर्दाखेरि अब अन्य देशहरूमा कस्तो हुन्छ भन्दा नेपालीले नेपालीलाई भेट्दाखेरि एकदमै खुसी हुन्थ्यो कि हामी साउदीमा हुँदाखेरि अब आफ्नो स्टोरै ह्यान्डल गरेर बस्ने होइन। हामीले चाहिँ त्यो बेला चाहिँ कोही नेपालीहरू आएको छ भने होइन, मैले पुरा फ्रीमा पिज्जा दिन्थेँ कि मैले, अब मेरो हातमा हुन्थ्यो होइन, अब पुरै खर्च होइन बनाएर दिने कुरा होइन। अनि कति बेला क्यान्सल भएकोहरू पिज्जा हुन्थ्यो होइन, माथि चाहिँ ओभनमा हामीले राखिरहेको हुन्थ्यौँ कि, अनि कोही नेपालीहरू आयो भने यस्तो मान्छे चिनेको मान्छेहरू कोही आयो भने फ्रीमा दिने भनेर हामी त्यसरी राख्थ्यौँ नफालेर। अनि त्यो चाहिँ ल खाऊ भनेर हामीले दिन्थ्यौँ होइन नेपाली साथीहरूलाई, त्यस्तो हुन्थ्यो। अनि यति साम्यता हुन्थ्यो कि होइन, नेपालीहरू देख्दा बित्तिकै त्यति हुन्थ्यो। कम हुने भन्ने होइन, असाध्यै थिए पहिला त्यो देशहरूमा पनि छन्। गर्दाखेरि एक अर्काको जति धेरै भए पनि एकदमै एक अर्काप्रति राम्रो सम्बन्ध त्यो हुन्छ। जापान आइसकेपछि खै के हो के हो होइन, एक अर्काप्रति त्यति राम्रो कसैसँग देखिँदैन, सबैले आफ्नै हुन्छ। अब आफ्नै कामको बिजी हुन्छ, चटारो हुन्छ, कतिले कति कता गर्छन् के गर्छन् होइन, उनीहरूलाई आफ्नै धुनमा चाहिँ यता गएको दौडियो, यता के भन्छ काममा दौडियो, हरेक कुराहरूलाई गर्दा उनीहरूले आफ्नो टाइम म्यानेजमेन्ट गरिरहेको हुन्छ। गर्दा अर्कोलाई थर्ड पर्सनलाई उनीहरूले टाइम दिन पनि सक्दैनन्। त्यो गर्दाखेरि आफ्नै तरिकाले बिजी हुन्छन्। त्यो गर्दाखेरि कसैको समस्या कसैले सुन्ने अवस्था छैन यहाँ। र पनि अब कतिले चाहिँ आफ्नो प्रब्लमहरू सेयर गर्न सकिरहेको हुँदैनन् होइन। अब उनीहरू भित्रभित्र तनावमा बसिरहेको हुन्छ होइन, काम नपाएको हुनसक्छ, खानु पर्छ पैसा नभएको हुनसक्छ, फी तिर्न नसकेको हुनसक्छ, यावत कुराहरू समस्या हुन्छन् र उनीहरूले सेयर गर्न सकिरहेको हुँदैन। सेयर गरेन अब के गर्ने है, साथीभाइहरूले को पनि सेम पीडा छ भन्ने हुन्छ होइन। तर होइन, स्टप, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूको केही समस्या छ भने सेयर चाहिँ गर्नुपर्छ होइन। उसले होइन, तपाईँले समस्या सुनाउँदाखेरि उसले पैसा झिकेर दिने भन्ने होइन, र पनि होइन ओहो यस्तो समस्या रहेछ हुन्छ नि त होइन। केही कुराहरूमा सहज हुनसक्छ, साथीभाइमा कोअर्डिनेसन गरेर होइन, यसलाई यस्तो समस्या छ भनेर होइन सरसापर हुनसक्छ होइन, त्यो तरिकाले चल्न सकिन्छ। र भोलि बिहान तपाईँको होइन तपाईँले यस्तो समस्या छ भनेर तपाईँले केयर पनि अर्को साथीले होइन समस्या चाहिँ केही नराम्रो गर्ला यसले होइन, केही चिन्तामा छ यो छ भनेर त्यो चाहिँ हुनसक्छ कि। अब जापानमा भनेको अब धेरै उ छ, कसैलाई कसैको मतलबै छैन होइन। त्यही कारण अब साथीभाइहरू चाहिँ बनाउनुपर्छ होइन, त्यो चाहिँ लाग्छ मलाई। तर मैले चाहिँ साथीहरू चाहिँ खासै बनाउन सकिनँ, तर म चाहिँ आफ्नै तरिकाले उ गरेँ। अब म पनि पहिला चाहिँ लगभग यहाँ क्योटोमा बसेपछि अब यहाँ चिबा आइसक्दाखेरि चाहिँ मैले एकचोटि मेरो यो भिजा थप्ने कुराहरू हुन्छ, अनि भिजा थप्ने बेलामा एक महिना जति मेरो ब्याङ्क नै बन्द भयो, अब सबै हुँदो रहेछ। अनि मैले चाहिँ पैसा निकाल्न भुलेँ, लगभग अलिअलि निकालेको पैसाहरू अब ब्याङ्कमा त्यस्तो बन्द हुन्छ भने के थाहा होइन, अलिअलि ब्याङ्कमा थियो पैसा, बरु इनफै थियो ब्याङ्कमा त, अनि आफूसँग भएको पैसाहरू सिद्धियो। त्यसपछि ब्याङ्कमा गर्छु भने पुरै बन्द छ, अनि त्यो उ हुनसम्म अब नहुँदो रहेछ होइन, नयाँ भिजा के भन्छ यो जारो कार्ड नहुँदासम्म त्यो नहुने रहेछ। त्यो भइसकेपछि त्यसपछि त्यो भइसकेपछि त अब पैसा खर्च पर्छ छैन होइन। त्यो भएर मैले त अब अरूलाई माग्न पनि सकेन होइन, घरतिर भनौँ भने नि अब घरतिर भन्ने कुरै भएन। अब जब त्यति पैसा खर्चलाई उ गर्न सकिरहेको छैन भने चाहिँ अब मैले चाहिँ यता इनफै छ पैसा सबै कुराहरू भनिसकेको थिएँ घरमा होइन, यताउति भनिसकेको थिएँ। गर्दाखेरि पटक पटक यहाँ नि ऊबाट पठाउने कुरा पनि भएन होइन घरबाट चाहिँ। त्यही गर्दाखेरि अब एकदमै समस्या भयो होइन। त्यसपछि धन्न सामानहरू चाहिँ घरमा चाहिँ अब घरमा खानेकुराहरू चाहिँ एकदमै इनफै थियो होइन, त्यो गर्दाखेरि भोकै बस्नु परेन होइन। नत्र बाहिर जाने त अब ट्रेनमा चढेर काममा जानुपर्ने थियो भने पनि मसँग ट्रेन भाडाको पैसा समेत थिएन क्या, पैसै थिएन भन्नु पनि भयो क्या। त्यही भएर स्कुल जाने आउने अब साइकल थियो धन्न होइन, साइकलले केही बिग्रिएर केही बनाउनु पर्ने भयो भने अनि एउटा पेन किन्नेसम्म पैसा थिएन कि, 3-4 दिनसम्म मैले यसरी यस्तो तरिकाले फेस गरेँ होइन। गर्दाखेरि त्यो चाहिँ मान्छेलाई एकदमै हुन्छ कि, तर म चाहिँ चलाक त म चाहिँ धेरै उ छु यो कुरामा होइन। त्यो गर्दाखेरि मैले चाहिँ पहिला चाहिँ कसरी राख्थेँ भन्दा पैसाहरू लगभग होइन, आफूलाई केही समस्या पर्न सक्छ होइन, केही अपरझट केही समस्याहरू आउन सक्छ भनेपछि 2-4 लाख रुपियाँ एक्स्ट्रा राख्नै पर्छ। अनि कति कुराहरूमा अब ब्याङ्कमा राखेको हुन्छ अनि क्यास पनि राखेको हुन्छ यताउति गर्दाखेरि होइन। तर ब्याङ्कमा त्यो समस्या आइसकेपछि ब्याङ्क अब त्यति गरिसकेपछि त अब यताको पैसा सिद्धिसक्यो, मैले फेरि अब थाहा ब्याङ्क बन्द भएछ भने थाहा भएको भए मैले त त्यही तरिकाले चलाउँथेँ होला। अब थाहा भएन पैसा ब्याङ्कमा छ क्या भन्ने भयो, त्यही अनुसार त्यो एक्सपेन्स त्यो अनुसारले गरियो। त्यो गर्दाखेरि जिरो भइसकेपछि ब्याङ्कमा जाने बेलाखेरि बन्द छ, त्यसपछि नखुल्दो रहेछ। त्यसपछि अब साथीभाइलाई मागौँ भने अब जा अब होइन लाजै मर्नु अप्ठ्यारो लाग्ने मलाई चाहिँ होइन, कोहीलाई माग्नै नसक्ने। त्यसपछि म त अब न माग्न सक्छु होइन, अब त्यसपछि न साथीभाइहरूसित यसो कहिलेकाहीँ हुन्छ चिसो सिसो खाने त्यो कुरा पनि छैन, पैसा छैन, एउटा पेनसम्म किन्ने पैसा थिएन कि। त्यसपछि म चाहिँ अब कहीँ नभुल्ने, अब चुरोट खाने त हरायो, अब सबै कुराहरू होइन, कहिलेकाहीँ बियर सियर खाइन्थ्यो, त्यो कुराहरू सबै हरायो भनेपछि अब कहीँ होइन त्यहाँ देख्यौँ भने नि साथीभाइहरूले के भन्लान् के गर्लान् होइन, खाम भन्लान् के भन्लान्। त्यसपछि साथीहरूसँग क्लोज भयो भने अब त्यसो थाहा हुन्छ। त्यसपछि त्यो भएर स्कुल जाने फत्त भित्र छिर्ने, त्यसपछि निस्केपछि ताप साइकल लिएर ताप घरमा आउने, घरमै बस्ने, खानासाना पकाउने, खाने जाने काममा। काम चाहिँ यहीँ नजिकै हो कि, त्यही गर्दाखेरि अब ट्रेन चढ्न नपर्ने, त्यो गर्दाखेरि त्यो चाहिँ इजी नै भयो। अनि त्यस्तो समस्याहरू हुन्छ होइन। गर्दाखेरि त्यस पछाडि चाहिँ मैले पछि चाहिँ जे होस् अब होइन क्यास चाहिँ हामीले ब्याङ्कमा पनि राख्ने, अनि होइन क्यास कार्डहरू हराउन सक्छ होइन, ब्याङ्क कार्डहरू हराउन सक्छ कहिले, त्यो हिसाबले गर्दा नि अब आफूले सेभ होइन पकेटमा पनि अलिकति खर्च राख्ने, अनि घरमा एक्स्ट्रा पैसाहरू चाहिँ अलिकति थोरै राख्ने, त्यस्तो गर्नुपर्छ होइन। सिरानीको मुनिहरूमा किताबहरूको बिचमा अलिकति अलिकति पैसा थोरै एकदमै एक दुई दिनलाई चल्ने पैसाहरू त्यसरी चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई। अनि र यो कुराहरूमा चाहिँ मैले यो बहिनीलाई भने जस्तै अब यस्तो सुइसाइड चाहिँ गर्नुभन्दा होइन अब केही समस्याहरू छ भने होइन आफ्नो खुलेर साथीभाइहरूलाई भन्ने, नेपालतिर पनि भन्ने, मलाई यस्तो यस्तो समस्या छ, मैले घरतिर यसरी पैसा पठाउन सक्दिनँ, यो समस्या छ होइन, केही गर, म्यानेज गर घरमा भनेर भन्ने, फ्यामिलीले पनि भन्ने होइन। अब ज्यानभन्दा पैसा ठुलो होइन, त्यही गर्दाखेरि बाबुआमाले नबुझ्ने कुरा हुन्न होइन। तिमीहरूले कमाएर इन्जोय गरेर पैसा खर्च गर्छ भने त्यो छुट्टी कुरा, तर तिमीहरूले कामै पाएको छैन, त्यो समस्या छ भने घरमा पठाउनुपर्छ भन्ने होइन, परिवारले बुझ्छ। त्यो गर्दाखेरि यस्तो छोटो डिसिजन लिनु हुँदैन होइन। नेपालीहरू थुप्रो हुनुहुन्छ होइन, पुरा जान्ने बुझ्ने पुराना दाईहरू हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ होइन, साथीभाइमा सेयर गर्ने आफ्नो समस्याहरू होइन, एउटाले नबुझ्ला अर्कोले बुझ्न सक्छ होइन, धेरैले नबुझ्ला एउटाले बुझ्न सक्छ, कोही न कोहीले त होइन। तिमीलाई अब के भन्छ फ्रीमै पैसा दिँदैन, दिने नै पर्छ भन्ने पनि छैन नि होइन। तिमीले काम नपाउनुसम्मलाई चल्ने पैसा दिन सक्छ, काम लगाइदिन सक्छ होइन, होइन आफूले काम गरिरहेको ठाउँमा। अब मलाई पनि अब कतिपय उनीहरूले कति काम लगाइदिए काम लगाइदिए भन्छन् होइन, तर उनीहरूले अरू ठाउँमा गरिरहेको हुन्छन्। अब कामै नपाएपछि त अब अप्ठ्यारै पऱ्यो भने एकदम गाह्रो ठाउँमा पनि लगाइदिनुपर्छ। मैले काम गर्ने ठाउँमा फेरि एकदमै स्ट्रिक्ट छ जापानिज बुढो चाहिँ होइन, साउ चाहिँ सजिलो छ कि त्यहाँको किचनको सेफ बुढो चाहिँ एकदमै हरामी छ। अनि त्यो गर्दाखेरि मैले चाहिँ धेरैले काम लगाउने नै सक्दिनँ, किन भन्दाखेरि त्यहाँ गयो भने अब एक दिनभन्दा दुई दिन टिक्दैन होइन। भियतनामीहरू कति आउँछ बिचरा केटीहरू, एक दिनभन्दा अर्को दिन आउँदैन, झगडा गरेर गइहाल्छ उनीहरू यस्तो होइन। काम सिकायो दिनभरि अनि अर्को दिन उनीहरूले छोडेर चाहिँ गइदिन्छ भन्दाखेरि अब मान्छे त्यस्तो नराम्रो भन्छ। त्यही भएर हाम्रोमा पनि अब तिन चारजना काम गर्छौँ, बहिनीहरू छन्, तिनजना बहिनीहरू छन्, अनि एकजना दिदी हुन् कि हो, अनि म भएँ। अनि तिनीहरूले चाहिँ अब उनीहरू न झगडा गर्छ नि त्यो किचनको बुढोसँग, अनि किचनको बुढोले मलाई सबैभन्दा गाली गर्ने त मैले हो फेरि, र म चाहिँ एउटा कानले सुन्ने एउटा कानले उडाइदिइहाल्ने हो। मैले चाहिँ एकदमै त्यो मनमा लिँदैन, माया नि मैले गर्छ तर गाली पनि मलाई गर्छ। त्यही गर्दाखेरि मलाई गाली गर्दा पनि उनीहरूले चाहिँ अब नेपाली हो त्यो हिसाबले गर्दा त्यो बहिनीहरूले चाहिँ चित्त दुखाउने होइन, तपाईँलाई त्यस्तो भन्छ दाइ यस्तो भन्छ, कति सहेको तपाईँले यताउति भन्छ कि त्यो बहिनीले होइन। यस्तो कुराहरूमा चाहिँ अब नर्मल कुरा हो, हामीले सिरियसली लिनु हुँदैन, यो कानले सुन्ने यो कानले उडाइदिने हो भनिदिन्छु त्यो बहिनीलाई होइन। बहिनीहरू फेरि चलाक, अब दुई तिनवटा काम गर्ने। अब मलाई चाहिँ एकचोटि एउटा इन्सिडेन्ट के छ भन्दा त्यो बहिनीहरूको चाहिँ अब पैसा मागेको मलाई एकचोटि होइन, के गर्नेहरू बहिनी भने मैले, काम छ दाइ भने, के गर्ने भन न भने, अब होइन जस्तो कि हुन्छ त्यही स्कुल फीहरू समस्याहरू हुनसक्छ, त्यस्तो छ भने त अब दिनै पऱ्यो भनेर सोचिरहेको थिएँ मैले। अनि नेपाल पठाउने भनेपछि अब नेपालमा चाहिँ अब पठाउनु पर्ने छ, अब 3 लाख जति पठाऊँ भनेको यसपालि, अब जम्मा 3 लाख मात्रै आएको छ स्यालेरी, अब 50,000 मलाई खर्च यताउति चाहियो, 2,50,000 चाहिँ हुन्छ, अनि 50,000 पुगेन, त्यही भएर मलाई 50,000 दिनु, अर्को महिना दिन्छु भनेर भन्यो। त्यहाँ यस्तो नि सोच्छ अब त्यो 2,50,000 नै पठाउँ तिमीले नेपालमा, मलाई चाहिँ यहाँ बस्नु परेन, तिमीहरूले यत्रो यत्रो कमाउँछौ अनि होइन म चाहिँ यति कमाउँछु, मैले के के गर्ने यति पैसाले, त्यस्तो हावा कुरा गर्छ भनेर मैले गाली गर्दै थिएँ तिनीहरूलाई। त्यसपछि उनीहरूले पैसा माग्ने छोडे। अब त्यस्तै हुन्छ नेपालीहरू, अब आफूले कमाइ कमाइ पनि अब अरूलाई माग्ने त्यो बानी नै हुन्छ, नराम्रो बानी नै हो त्यो भने होइन। त्यो बहिनीहरूलाई मैले गाली गरिदिएको होइन। अनि कतिपयले बिचरा खर्चै नभएर पनि माग्छन् होइन, त्यस्तोहरूलाई त दिन्छु पनि मैले होइन। कतिपय कुरा अब म चाहिँ धेरै भएर होइन कि 1-2 महिनालाई होइन, अब चल्ने त होइन, यसो खर्च दिने, अब उनीहरूको स्यालेरी आउँछ दिन्छन्, त्यो चाहिँ नर्मल हो। मागेपछि मैले दिन्छु, तर मैले चाहिँ आफूले चाहिँ अरूलाई माग्न चाहिँ एकदमै गाह्रो लाग्छ कि। त्यही भएर आजको टपिक चाहिँ मैले नेपालबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई होइन, मैले चाहिँ यो कुरा चाहिँ भन्न चाहेँ होइन। अहिले एकदमै स्टुडेन्टहरू नेपालमाबाट आउने स्टुडेन्टहरू जापानमा एकदमै धेरै छन्, आए छन् होइन। त्यही अनुसारको जब पाउने कुराहरू पनि अब त्यस्तै छ होइन, समस्याहरू छ। योबाट आउँदाखेरि अब नेपालबाट ठुलो धेरै सपनाहरू होइन देखेर नआउनु होला होइन। यहाँ आइसकेपछि पनि अब लोभमा विभिन्न समस्याहरू हुन्छन् होइन, अब काम नपाएको टेन्सन हुन्छ, त्यो काममा बेला चाहिँ फेरि यो अन्य नराम्रो कामहरूमा चाहिँ फस्ने हुनसक्छ होइन। यो जापानमा चाहिँ यामी बाइटोहरू भन्ने हुन्छ, यो इलिगल कामहरू होइन, त्यस्तो कामहरूले पनि धेरै नेपालीहरू जेलमा गएको छन्। त्यो गर्दाखेरि यो यामी बाइटो होइन, अब 1-2 दिन काम गर्ने जस्तो कि नराम्रो इलिगल काम गर्ने भनेपछि अब धेरै कुराहरू पर्न सक्छन्, चोरी डकैतीको सामानहरू ओसार पसारदेखि लिएर होइन लागु औषधहरू, त्यो धेरै कुराहरू हुन सक्छन्। त्यो सबै नखुलाएर तपाईँहरूलाई त्यो गलत तरिकाले अब त्यो काममा लाउन सक्छन् होइन, पैसाको लोभन दिएर। समस्या छ भने त्यस्तो काममा चाहिँ एकदम सजग रहनु होला बरु नेपालीहरूलाई होइन।
पैसा सरसफत माग्नेदेखि लिएर होइन, काम लगाइदिनु भन्नेदेखि लिएर धेरैलाई भन्नु, रिक्वेस्ट गर्नु। इमान्दारी भयो भने सबैले सहयोग गर्छ होइन। जस्तो कि तपाईँले एकचोटि दियो होइन, तपाईँले सक्दै सक्नुहुन्न भनेपछि ठिक छ यो कारणले मैले सकिनँ भन्ने बरु होइन, ब्लक गरेर भाग्ने त्यस्तो काम गर्ने होइन। गऱ्यो भने तपाईँले एकजनाले गर्दाखेरि अब अरूले पैसाहरू लोनहरू दिन होइन, सापतहरू दिन पनि मान्दैन कसैले पनि होइन। त्यही गर्दाखेरि आफूले गरेको विश्वासहरू चाहिँ होइन लाई चाहिँ टुट्न नदिनु होला अरूले आफूमाथि गरेको विश्वासहरूलाई। त्यो गर्दाखेरि पैसा नहुन सक्छ, हरेक कुराहरू नहुन सक्छ। राम्रै तरिकाले साथीभाइहरूमा सेयर गर्ने समस्याहरू, त्यसपछि कामहरू कहाँ हो कसो हो होइन, आफू जस्तो मैले गरिरहेको ठाउँमा खाली छ भने मैले लगाइदिन सक्छु। त्यस्तै धेरै हुन्छ नेपालीहरू सबले काम गरिरहेको हुन्छन्, त्यसमा एक दुईजनालाई त हरेकले लाउन सकिहाल्छन्। त्यसले गर्दाखेरि अनि काम पाइसकेपछि नै अब नेपालीहरूले एकदमै एउटा अनुशासन छैन होइन, त्यो कुराहरूले गर्दाखेरि नेपालीहरूको बदनाम भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले त होइन भाषा बनाउनु भएको छ, जहाँ पनि अरू ठाउँ गएर नि काम गर्न सक्नुहुन्न, तर तपाईँको कारणले गर्दाखेरि अरू नेपालीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अनुशासनमा बसेर काम गर्दा हुन्छ नेपालीहरूले होइन। अब भाषा जानेछ भने ठुलो कुरा गर्ने होइन, टिकटक लाइभमा आउने, यस्तो गर्ने उस्तो गर्ने, झगडा गर्ने होइन, यो ब्याटल भन्छ के भन्छ होइन, ब्याटल खेल्ने के भन्छन्, अश्लील अश्लील भिडियोहरू बनाउने, यस्तो कामहरू चाहिँ भाइरलको नाममा चाहिँ नगर्नु होइन। अनि धेरै ऊहरू झगडा गर्ने नि गर्छन् होइन, तर यस्तो कुराहरूमा चाहिँ नफस्नु होला भन्न चाहेँ। र नेपालबाट आउने भाइ बहिनीलाई मैले त्यही भन्न चाहन्छु, नआऊ मैले कसैलाई पनि भन्दैन होइन, आउनुपर्छ, कमाउने हो, सबैले गर्ने हो। तर आउँदैमा होइन जापान जाने भएपछि ठुलो सपना देखेर आउने होइन, जापान आउने भनेको एउटा लेबर बन्न आउने हो होइन। त्यो अनुसारको छ। अन्य देशहरूमा पनि प्रशस्त ऊ छन् होइन, खर्च नलागेर जानु सक्ने पनि छन् होइन। यत्रो यत्रो खर्च गरिसकेपछि यहाँ आएर ठुलै कमाइन्छ भन्ने होइन। त्यो गर्दाखेरि एकदमै टेक केयर गरेर होइन, केयरफुल भएर हरेक कुरा एकदमै सोचेर मात्र निर्णय लिनु।